के तपाईँ चुनावको रिजल्ट हेर्दा हेर्दा बोर भइसक्नुभयो? आउनुहोस् त्यसो भए हेरौँ चुनावको फनी मेमहरू। Let's begin.
अब 84 पछि यही सिलाएर बस्नुपर्छ त।
बुढालाई के नै टाइममै सचेत त सचेत गराइसकेका रहेछन्। 84 होइन 82 भन्दा अलिकति मिस्टेक है। बुढाले टाइममा दिमाग पुरा भए यस्तो हुन्थेन।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको? भागौँ कि क्या हो?
ए दाइ, ए दाइ, कहाँ भाग्ने भने तिमी?
कहाँ भाग्ने भने केपी ओलीको त लास्ट खत्तम टेन्सन भएर मर्न लाग्छ होला बुढालाई, किडनीमा हार्ट एट्याक आउन मात्र बाँकी छ। Most luckiest person in Nepal के रहेछ? Dettol kills 99.99% of germs, remaining 0.01% is person. सही हो यार, नेपालभरिको सब बुढापाका, सब तोरी नेता, सब झोले, सब बुझ्नु न तपाईँ, त्यस्तो सबै हार्दा पनि यो बुढो कहाँबाट जितिरह यार, बिचैमा आएर यार हार्नुपर्ने। आठ भाग्यमानी त भाग्यमानी होला, भाग्यमानी मान्छे यार म। क प्रचण्ड अहिले यही विषयमा सोध्यो होला नि, विषय चाहिँ के के रहेछ? How to become PM in one seat, A PM with one seat रे बास। सेकेन्डमा के रहेछ? How to convince Balen to make me PM. वाह, यो त गएर डोनाल्ड ट्रम्पलाई भन्नुपर्छ, बालेनले सक्दैनन् यस्तो कुरा। थर्डमा के रहेछ? How to fool Nepali people one more time रे। राति 1 बजे, आज राति 1 बजे सेम यही सर्च गर्ने भाइ गुगलमा बुढाले, मैले थाहा भइसक्यो। Prachanda in Sansad Bhawan with घन्टे बजे। बिचरा जेन्जीहरूसँग बुढो एक्लै मन्ने मन्ने मन्ने, मलाई यस्तो लागिरहेछ हाम्रो केपी कमरेड एकदम सही भन्नुहुन्थ्यो मन्ने भन्दै बस्छन् होला। जेन्जीहरूले टेर्दैनन्। नाइस।
चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, हार्न मैले जानेकै छैन।
बिचरा यार, जम्मा 10वटा भोट आइरहेछ। जान्ने त रहेछ, समय र परिस्थिति आए सबै कुरा जानिन्छ धमलाज्यू, अब के गर्ने त, यसमा मेरो केही गल्ती छैन है, माफ पाऊ। ऋषि धमला करेन्ट कन्डिसन।
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले। अहिले अँध्यारो मुख लाएर आएर हुन्छ? हारिन्छ चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल।
बिचरा कहाँ कहाँबाट पैसा खर्च गराएर भोट माग्न गएका थिए, बुढा त जफत भयो, जमानत पनि जफत भएछ बिचराको। जम्मा 125 हो कि कति मत आइरहेको थियो यार, दया लागेर आयो। बुढीले त सम्झाएकै रहेछन् फेरि होइन, नमानेपछि के गर्नु।
जस्तै पहिला भन्दा तपाईँको स्वभाव अहिले परिवर्तन पनि भएको छ होइन?
मैले अस्ति मौन अवधिमा 16-17 घन्टा स्टेटस नलेखी बसेको न्युजै बन्यो। अनि
यो त सही हो यार, अर्को साम्पाङ 2 दिन फेसबुकमा एउटा स्ट्याटस पनि, एक दुई दिन पनि होइन, एक दिन मात्र फेसबुकमा एउटा स्ट्याटस नआउँदा पुरा ल अर्को साम्पाङ त गायब भयो यार, बिचरा तनावमा थिए, कहीँ सुसाइड गरिसक्यो कि भनेर नाना थरी न्युजमा समेत आइसकेको थियो। पन्नी बुढा।
कहाँ गयो के भयो भनेर ठुल्ठुलो के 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 उनीहरूले अनलाइन पोर्टलहरूले न्युज लेखिरहेको थियो त। त्यस्तो हो क्या,
भनेपछि हर्क साम्पाङले स्ट्याटस लेखे पनि न्युज बन्छ, नलेखे पनि बन्छ होइन?
नलेखी बसेको कहाँ गयो भन्ने न्युज आइरहेको।
त्यो त हो यार, साला के स्ट्याटस दिनमा 24 स्ट्याटस हाल्ने होइन नि त बुढा, एक दुईवटा हाल्नु न। केटाहरू पुरा मोबाइल खोज्यो यार, गएर यार के इन्टरनेटको लाइन काट्यो भन्न थालिहाल्छन्। त्यति पनि नगरौँ न, एक दुईवटा लेखौँ, मान्छेले राम्रो भन्छन्, कुरा नकाटौँ होइन त। रिलेसनमा हुँदा
कसरी राम्रो मान्छे बालेन शाह 1 2 3 मलाई बताउनुहोस् त।
खोइ मलाई त राम्रो लाग्छ, राम्रो लाग्छ मलाई त।
उहाँको विशेषता।
काम गर्नुहुन्छ, एक्सन ओरिएन्टेड, हामी दुई मिल्छौँ त्यो कुरामा।
ब्रेकअप भएपछि के रहेछ हेरौँ है।
को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता मुला कुरा छोडिदिनुहोस्, छोडिदिनुहोस्, यता सुन्नुहोस्।
बिचरा सिधै त्यस्ता कुराहरू यार, यो भएन हर्क साम्पाङजी, यो भएन, फेरि रिलेसनमा बस्नु पऱ्यो तपाईँ बालेनजीसँग। त्यही रमाइलो थियो हामीलाई त, नेपाली जनताहरूलाई त्यही चाहिएको छ, यस्तो चाहिएन। अब त जिति पनि सक्नुभयो, आनन्दले बसे हुन्छ रिलेसनमा। डर नमान्नु भाउजूको म सम्झाउला बरु। देवालाई नयाँ पार्टीको नामको सुझाव रे, असली बुढो बाँचेको नेपाली काङ्ग्रेस। अब बुढा विदेशबाट आएपछि यही नामको नेपाली काङ्ग्रेस पार्टी खोल्छन्, मैले थाहा पाइसकेँ। बानेश्वरमा यस्तै दुईवटा पसल सँगै सँगै चलेका छन् यार, जहाँ पो नेपाली काङ्ग्रेस चल्दैन। एक्सपेक्टेसन रे पुरै दुईवटा बाघ जुधिरहेको, रियालिटीमा बाघले पुरा उसलाई पछाडिरहेछ। भोटको अन्तर कति? 55,934 भर्सेस 15,409 रे। हुँदै मजै आएन यार चुनावमा। अलिकति त कम्पिटिसन हुनु नि, त्यत्रो प्रधानमन्त्री जस्तो मान्छे भइसकेपछि भयो, काम छैन बुढाको।
ए म त सुत्छु बरु यार, मजा आएन यार। अलिकति ट्विस्ट भएर घरि बालेन अगाडि, घरि केपी अगाडि, घरि केपी अगाडि, घरि बालेन अगाडि, आम्मामा कति मजा आउँथ्यो होला हेर्न पनि। ट्विस्टमाथि ट्विस्ट पनि कति आउँथ्यो होला। ए जितेको जित्यो, हरेक अपडेटमा जित्यो, त्यही भएर चौबल भइसक्यो अरे पोइन्ट। अहिले यहाँ मैले सुनेको इन्टु फोरमा छ अरे पोइन्ट बालेन दाईको। अब
त्यही भने यार चुनाव त लास्ट ल्याङ ल्याङ भन्दा पनि रमाइलो त रमाइलो हो एक हिसाबले, तर यो हेर्ने मान्छेलाई अलिक मजा आएन कि, अलिक कम्पिटिसन हुनुपर्ने। बुढाले 50,000 मतले जित्छु भन्थे, खै त 50,000 मतले हार्ला जस्तो भइसकेका छन् बुढा। अलिकति हुनु पऱ्यो नि त, एकछिन माथि जानु पऱ्यो बालेन, एकछिन केपी माथि जानु पऱ्यो, लास्टमा त जित्ने त बालेनले हो, हामीलाई थाहा छ। त्यही पनि अलिकति कम्पिटिसन भन्ने हुन्छ नि, गर्नु पऱ्यो। खै त यार रमाइलो छैन, सिधै सिधै जितिसक्यो देशभरिमा। Balen Shah's dad back in days.
पनि त आफ्नो एउटा सपना छ नि। हेर्नुहोस्, यसलाई सङ्गीत सिकाएर, गायक बनाएर, नाम कमाएर, चुनावमा उठाएर, जिताएर, मन्त्री बनाएर यो देश चलाउन लाउनु परेको छ।
सिकाएर बनाएर
देश भन्ने चिज यस्तो यस्तो नेताको हातमा गए।
बास ल, यो कसले मुभी बनायो यार, यसले त पुरै फ्युचर प्रिडिक्ट गरिदिएको रहेछ नि त जमानामै। सेम बालेन शाहको life story. KP Oli and Mahesh Basnet meeting tonight. Oli.
ल बाबा, म पनि सुतेँ, तपाईँ पनि सुत्नु, नत्र फेरि प्राइज पाउँदैन रे। Good night, sweet dream.
Good night. यो कहाँ कहाँबाट खोजेर ल्याउँछ ल्या। Good night sweet dream. यो चाहिँ बालेनलाई हो है। दुःख पीडा आज त निन्द्रै लाग्दैन होला, औषधि खानुपर्छ होला बिचराहरूलाई, गाह्रो छ नि। आउने दिनमा संसद भवन वरिपरि देखेपछि ले बाबा ले बालेन।
आइज, आइज। तँलाई यो बनबनालको वरिपरि नबस भने, तेरो अनुहार नदेखा भनेर टेरिनासँग माग।
साले तँलाई यहाँ संसद भवन बानेश्वर एरियामा देखिँदैन, हान्यौँ। नदेखिनु बा नदेखिनु, हार्ट एट्याक आउन मात्र बाँकी छ अब त, गर्नुपर्छ यस्तो त।
आमामा, आज त बिहान बिहान बालेनले जित्यो भनेर हो कि क्या? घरमा खसीको मासु छ त के हो यो?
खै बाबु, बिहान यसो मर्निङ वाक गरेर आउँदाखेरि बाटा कान झरे रहेछ, खसीको कान कसले झारेछ भनेर ल्याएर यसो भुटभाट पारेर तँलाई खान दिएको नि।
बास
हेर त मान्छेको।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिकिङ हस्पिटलमा गएर टाँका लाउँछु।
काटिसक्यो होला कान, मैले थाहा भइसक्यो। सुनको कानको सुन पनि निकालेर बालेर दिन्छु भन्थे, दिइसक्यो होला अहिलेसम्म त। 101 झोले यार, है। नाइस, यो हो नि त सेलिब्रेसन। उहाँले उज्यालो भइसक्यो भन्नुभएको छ, यसको मतलब रातिको उज्यालो होइन, देशमा उज्यालो भइसक्यो, घन्टीले सबै सिट लगिसक्यो। ये ओके गाइजहरू, आजको लागि यति नै हो। फ्युचरमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज, एन्ड यो भिडियोलाई लाइक गरिदिनुहोस्। धन्यवाद, टाटा, बाई बाई।